श्रीकृष्णजी, जसरी अब राष्ट्रपति भनेको त विवाद रहित संविधानको संरक्षक पालक, यसलाई धेरै पटक रिपिट गर्नु परेन, उहाँले कहिल्यै पनि गल्ती गर्नुहुन्न भन्ने मान्यता हो, होइन? उहाँले गल्ती गर्नु हुँदैन भन्ने, जस्तो राजीले भन्नु पऱ्यो दाग लागेको हुँदैन, कतै पनि केही हुनु हुँदैन, छर्लङ्ग उज्यालो पार्न सक्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो, हाम्रो ड्रिम हो, त्यो खालको बनाऊ भन्ने। तर यहाँ त के भने एउटा राष्ट्रपति बन्दाखेरि उहाँलाई एउटा पार्टीको विल्ला लगाइदिने र अर्कोले चाहिँ सडकमा आएर नाराजुलुस गर्ने, हामी के गराउँदैछौँ?
तपाईँले जुन मर्यादाको कुरा गर्दै हुनुहुन्छ त्यो संस्थाले यदि मर्यादा पालन गरेन भनेदेखि त नारा त लाग्छ लाग्छ नि, नारा लगाउन कसले रोक्न सक्छ? त्यसले नारा लागेर उसको छवि धमिलिएको होइन, उसको कर्मले गर्दाखेरि धमिलिएको भनेर मान्नुपर्छ।
होइन, भन्न खोजेको त्यही नै, त्यो छवि बनाउनु भएन, नारा लाग्ने स्थिति हुनु भएन र दलहरूले पनि नारा लगाइहाल्नु भएन कि बाहिर आएर त्यो संस्थालाई यदि इज्जत साथ राख्ने हो भने भन्न खोजेको मात्रै मेरो यो प्रश्न है।
अनि एक खालको आफैले बनाएको हो, त्यस कारणले गर्दाखेरि एक खालको धैर्य राखे हुने हो। तर के छ भन्दाखेरि आज सबै कुरा निमेश एउटा कुरा के मान्नुहोस् भने नेपाल आज त्यो चरणमा छ, त्यो चरणबाट अब संस्थागत हुँदै जाला कि कुनै पनि किसिमको कुनै पनि हिजोका सम्पूर्ण मर्यादाहरू भङ्ग भइरहेको अवस्था छ र नयाँ मर्यादाहरू संस्थागत भएका छैनन्। त्यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। हिजोका मान्यताहरू खण्डित भएका छन्, राज्य सम्बन्धी मान्यता खण्डित भएको छ, राष्ट्रलाई बुझ्ने तरिका फरक भएको छ र नयाँ तरिका संस्थागत भएको छैन।
अब त नयाँ
त्यो भएर नारा लगाउँदैमा अथवा राष्ट्रपतिका विरुद्ध नारा लगाउँदैमा त्यो राष्ट्रपतिको छवि धमिलियो भनिहाल्न पनि अहिले मिल्दैन होला, किनभने अहिले धेरै कुराहरू ती मान्यताहरू
ठिक छ, ठिक छ। म यहाँनिर तपाईँलाई एउटा के रेफरेन्स दिन्छु भने राष्ट्रपति कार्यालय या राष्ट्रपति चाहिँ यति सम्मानीय हुनुपर्ने हो सबैका नजरमा। भारतकै केसमा पछिल्लो पटक प्रणब मुखर्जी राष्ट्रपतिबाट बिदा भएपछि नरेन्द्र मोदीजीले चिठी नै लेख्नु भएको छ, प्रवीण दा तपाईँ सदैव मेरो निम्ति पिता तुल्य रहनुभयो र मलाई मार्गदर्शन गरिरहनुभयो भनेर। एक प्रकारको राजनीतिक प्रतिस्पर्धी हो नि त उहाँहरू त। 50 वर्ष जति कङ्ग्रेसको राजनीति गरेको प्रणब मुखर्जीलाई बीजेपीको नेताले प्रधानमन्त्रीको रूपमा त्यसरी सम्मान गर्ने स्थिति चाहिँ नेपालमा कहिले बनाउने?
होइन। यस्तो पनि भयो नि भारतमै, यस्तो पनि भारतमै भएको थियो नि फेरि कि राजीव गान्धीले पञ्चायत राज बिल प्रस्तुत गरिसकेपछि ज्ञानी जेल सिंहले त्यो बिल रोकेका थिए र राजीव गान्धी र ज्ञानी जेल सिंहका बीचमा प्रतिद्वन्द्विता भएको थियो, एकदमै द्वन्द्व भएको थियो, झन्डै झन्डै महाभियोगको अवस्था आएको थियो।